हाम्रो फेरि ह्यान्डसम मान्छे।
यताबाट आउँदा सिधै यता आउँछु। यो पछाडिबाट जाने हो, पछाडिबाट पनि निस्किन्छ।
गुराँस।
तर एउटा यहाँ
कस्तो छ आजको हाम्रो दिन, कस्तो भयो त?
आज एकदम रमाइलो भयो।
रमाइलो भयो नि त।
तिमीसँग जहिले आउँदा नि रमाइलो हुन्छ यार, अरूसँग आउँदा नहोस् रमाइलो, तर तिमीसँग जहिले आउँदा बाहिर एकदमै रमाइलो।
अनि मेरो नाम के हो त? नाम के हो अरे गाइस?
युनिक हो, युनिक।
युनिक श्रेष्ठको चर्चा परिचर्चा।
युनिक श्रेष्ठ उर्फ बुद्धि।
यस।
युनिक श्रेष्ठ उर्फ बुद्धि।
यस। अनि अरूभन्दा मलाई किन घुम्नु पनि मन लाग्यो भने होइन, आजको मौसम चाहिँ मलाई आज किन घुम्नु पनि मन लाग्यो भने आजको मौसम हेर्नु न दाइ, यस्तो दामी बादल छ, बिहानै पानी परिरहेको थियो है, अनि बेस्ट थियो कि। अनि यो बेस्ट मौसमलाई क्या त गर्नु पऱ्यो छुट्टी पाएको दिन होइन। अनि त्यो छुट्टीको एउटा सदुपयोग पनि हो। दामी छ हेर्नु न।
आयो।
ओ यस्तो दामी ठाउँ छ यार, हामी बस्ने एरिया हो होइन, यो चाहिँ उत्तरबेनी हो। यस मलाई मन पर्यो आज घुमाइ। भनौँ कसरी म तिम्रो अघि शब्द भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन। रोमानियामा समर स्टार्ट भइसकेको छ होइन, तर पानी परेर होला गाइस है, पुरै जाडो जाडोको एउटा आभास एउटा फिल भएको छ। त्यही भएर मैले आज ज्याकेट लगाएको छ। अनि मौसम चाहिँ दामी छ नि त आजको। अनि मौसमसँगै यो ठाउँ रोमानिया मेरो लागि बेस्ट हो यार। मैले अहिलेसम्म आएको यतिको खुसी म कहिले भएको थिइनँ यार जिन्दगीमा है। नेपालको किन पनि याद आउँदैन भने रोमानिया र नेपालको एउटै छ क्या इन्भाइरोमेन्ट होइन, पहाडहरू सबै के नेचुरल ब्युटी चाहिँ सब मिल्छ। त्यही भएर अब यहाँको मान्छे चाहिँ नौलो हो, तर मान्छे पनि बेस्ट छ यहाँको, नराम्रो भन्न मिल्दैन। दुबईको हेरी चाहिँ एकदम धेरै मलाई चाहिँ खुसी यहाँको मान्छेसँग होइन। अनि यहाँको यो पातहरू है दामी दामी मेरो लागि। अनि हाम्रो भान्जाले त पुरै बनाइरहेको छ टिकटक। केही कदम केही कदम भए पनि हिँड्न मन लाग्यो, एकछिनलाई सारा सम्झेर डुब। यो दुई दिनको जिन्दगीमा सात जुनीको तनाव पाउने रहेछ क्या मान्छेले। मायामा धोका खाने, मायामा माया गर्ने, मायामा पागल हुने, मायामा सकिने, मायाले मान्छेलाई उजाड बनाइदिने, मायाले मान्छेलाई बनाउने, मायाले घर विहीन बनाइदिने, मायाले चोटै चोट दिने। यस्तो भनेको त प्राय पर्यायवाचक शब्द हो नि त। मान्छेको सबैको जिन्दगीमा यो चाहिँ मेल खान्छ क्या, सेमै हुन्छ। मान्छे भइसकेर जन्मेपछि यति चाहिँ मान्छेले सबैले भोगेको हुन्छ क्या। मायामा खुसी हुने, पागल हुने, तडपिने, मर्ने, यस्तो चाहिँ भइहाल्छ। उसले पनि माया गरोस् तिमीलाई मैले जति, उसले पनि माया गरोस् तिमीलाई मैले जति, तिमी टाढा भयो भन्दा दुख्दो रहेछ कहीँ कतै, तिमी टाढा भयो भन्दा दुख्दो रहेछ कहीँ कतै, पराईको भयो भनी पीडा भएको होइन मलाई, पराईको भयो भनी पीडा भएको होइन मलाई, तिम्रो खुसी बाहेक अरू केही चाहिँदैन मलाई। बिर्सी गयौ, बिर्सी गयौ तिमीले त बिर्सिँदैछु मैले पनि, बिर्सी गयौ तिमीले त बिर्सिँदैछु मैले पनि, तिम्रो खुसी बाहेक अरू केही चाहिँदैन मलाई। होइन त गाइस? तिमी रुन्थ्यौ जब मेरो आँसु खस्थ्यो, तिमी हाँस्थ्यौ जब मेरो मन रुन्थ्यो, हेर मरुदा आज तिम्रो आँसु खसेन, तिमी हाँसेको देखेर पनि म रम्न सकिनँ। जिन्दगीमा समयले धेरै कुरा सिकायो। समयसँगै पैसाले चाहिँ जिन्दगीमा कसैलाई पुग्दैन रहेछ है मान्छेहरूलाई भन्ने सिकायो। त्यही भएर गाइस पैसा कमाउनु भन्दा पनि अर्को ठुलो चाहिँ रमाउनु पर्ने रहेछ भन्ने पनि सिकायो कि। त्यही भएर तपाईँहरूले पैसा सँगसँगै आफूलाई रमाउनु पनि नछुटाउनु होला। दुई दिनको जिन्दगी भोलि न आज कसै दिएको छैन होइन। त्यही भएर गाइस पैसा पनि ठुलो हो, रमाउनु पर्ने पनि ठुलो हो क्या जिन्दगीमा। त्यही भएर दुवैलाई सँगसँगै लिएर हिँड्नु होला। म चाहिँ रोमानियामा रमाउँदैछु, पैसा नकमाए पनि रमाउनु चाहिँ छोडेको छैन है गाइज। तपाईँहरू कस्तो शीतल हो आजको मौसम त, दामी दामी लाग्यो मलाई चाहिँ। आज हामी तिन भाइ घुमेर आयौँ होइन। भान्जा, आजको दिन कस्तो लाग्यो त तिमीलाई? दामी दिन आजको, अहिलेसम्म बेस्ट यार, हावापानी है, मौसमहरू पनि है।
हावापानी मौसम सबै मस्त छ,
तर हामी हाम्रो एउटा के हेरेर गएको, के सोचेर गएको त्यो चाहिँ पुरा भएन होइन।
पुरा भएन। अब अर्को दिन
तर पनि ठिक छ, नेक्स्ट टाइम let's go. हार मानेको छैन गाइज। यो रोमानियामा चाहिँ होइन, युरोपतिरको बिल्डिङ सेम हुन्छ क्या, साइज हाइट अनि एकदम इक्वल हुन्छ। अनि यस्तो दामी देख्छ नि त गाइज, यस्तो दामी देख्छ हेर्नुहोस् त यहाँ होइन।
तर मलाई लास्टै रमाइलो
होइन त आम्मा हुन्छ अरे यहाँ चाहिँ। आम्मा, यो सब अपार्टमेन्ट, यहाँको मान्छेहरू बस्ने सबै यस्तै अपार्टमेन्ट हो क्या। यहाँ प्रायः कसैको घर हुन्न, घर कसै कसैको हुन्छ, म्याक्सिमम् मान्छे यस्तै अपार्टमेन्टमा बस्ने हो।
यस्तो अपार्टमेन्ट
हामी पनि यस्तै अपार्टमेन्टमा बस्ने हो होइन।
घर यहाँ कसैको छँदै छैन, सबै अपार्टमेन्ट खरिद्छौ, एउटा अपार्टमेन्ट यिनीहरू किन्छ क्या बिल्डिङ।
अनि त्यही त,
उनीहरूले उस गरेर कन्ट्र्याक्ट कन्ट्र्याक्टै गर्छ नि कति वर्ष।
कति वर्ष यति वर्षमा बस्यो, यति यति कन्ट्र्याक्ट हुन्छ यिनीहरूको। यसको चस्मै त्यस्तै हुन्छ,
यो चर्च चाहिँ बुल्चाको सबभन्दा ठुलो हो कि।
भिखारी जस्तो चस्मा पनि किन्छ। 10-20 रुपियाँ कमाउँदै तिमीले महिनाको 2 लाख।